स्याहारीमा बत्ती काटिन्छ, पहिला सुरु तपाईको पानी काटिन्छ, त्यो बेच्नेलाई हाम्रो हक दिँदैन, हामी कुनै पनि गभर्मेन्टको सहुलियत दिँदैनौँ। म सम्माननीय मुख्यमन्त्रीलाई बिन्ती चढाउन चाहन्छु, जो यो केसमा पर्छ, ड्रग बेच्नेको केसमा पर्छ, उहाँको घरलाई कुनै पनि सहुलियत चाहिँ गभर्मेन्टबाट जानु भएन, घर गएकोसम्म नि काट्नु पर्यो। हाम्रो नानीहरूलाई चाहिँ बिमार पारेर ड्रग एडिक्ट बनाउने, उनीहरू पैसा कमाउने, त्यहाँदेखि फेरि साह्रो पारेपछि हामीलाई भन्ने हाम्रो सरकारबाट फेरि लिभर ट्रान्सप्लान्ट गर्ने, कहाँ हुन्छ? हुँदैन नि।
ड्रग सेवन बन्द गरौँ, ड्रग सेवन बन्द गरौँ, ड्रग सेवन बन्द गरौँ।
जो जसले बेच्नु हुँदैछ, जो जो परिवारले बेच्नु हुँदैछ, आजदेखि नबेच्नुहोस्, स्याहारीमा नबेचिदिनुहोस्। हामीलाई त्यो बेच्ने घर थाहा पायो भने तपाईँको बत्ती काटिन्छ, स्याहारीमा बत्ती काटिन्छ, पहिला सुरु तपाईँको पानी काटिन्छ, त्यो बेच्नेलाई हाम्रो हक दिँदैन, हामी कुनै पनि गभर्मेन्टको सहुलियत दिँदैनौँ। म सम्माननीय मुख्यमन्त्रीलाई बिन्ती चढाउन चाहन्छु, जो यो केसमा पर्छ, ड्रग बेच्नेको केसमा पर्छ, उहाँको घरलाई कुनै पनि सहुलियत चाहिँ गभर्मेन्टबाट जानु भएन, घर गएकोसम्म नि काट्नु पर्यो। कसले चाहिँ बेच्नु ल, अरे अरू काम गरेर खाऊ न, यो ड्रग्स नबेचेर, यो जनसिना नबेचेर, हामी जनसिना जस्तो बनाइदिन्छौँ। अब हामी जिरो टलरेन्समा स्याहारीमा जान्छौँ। जो किरायमा बस्नु हुँदैछ आदरणीय, र त्यो कसै नानीले मिसगाइड भएर बेच्दैछ भने त्यो घर मालिकले पनि हेर्नुहोस्, हाम्रो टिम आएपछि त्यो हामी एक्सन गर्छु गर्छु, यो प्रण लिन्छु। हाम्रो नानी भविष्य नानीको लागि जो अझै पनि यहाँनिर यो 2025 देखि उता हाम्रो यहाँ स्याहारीमा जन्म लिन्छ होला, हाम्रो सुन्दर सिक्किममा जन्म लिन्छ होला, उहाँको लागि हामी यहाँनिर सुन्दर वातावरण राख्ने। एकजनालाई पनि हामी छोड्दैन है। यो चाहिँ म आदरणीय जति पनि छ हाम्रो ड्रग्स बेच्नेलाई, पेडलरलाई, हामीले अहिले उहाँलाई रोकेन भने उहाँ डन हुँदछ भनेर अस्ति हाम्रो जोरथाङ पुलिसले, हाम्रो नाम्ची पुलिसले जुन चाहिँ कन्साइनमेन्ट पक्र्यो, जुन चाहिँ सिपजन सुब्बालाई एरेस्ट गर्यो, उहाँको नाममा 6वटा केस छ, 6वटा केस छ। उहाँ 2011मा यसरी दोकानमा सानो सानो ड्रग्स बेच्दै थियो, त्यति बेलादेखि केस गर्दा गर्दा अहिले 2025मा उहाँ डन भएछ। हामी सिक्किम पुलिसलाई, आदरणीय हाम्रो सिक्किम पुलिसलाई रिक्वेस्ट गर्नु चाहन्छु कि उहाँको घर कहाँनिर छ त्यो चिसो पानी देखाइदिनुहोस्, हामी तोडिदिन्छौँ, त्यसलाई तोडिदिन्छौँ हामी। उहाँहरूलाई सिलगढीमा 15 जनाले रोकेछ। म यहाँनिर भन्नु चाहन्छु, हाम्रो जति पनि समाज छ, के त्यो 15 जनालाई हामी के गर्नु सक्दैन त? के हक दियो यिनीहरूलाई? के हक दियो? म अस्ति हाम्रो ट्याक्सी ड्राइभर दाजुको घरमा गएको थिएँ। हेर्नुहोस्, मेरो उहाँको घरमा म 2-3 पल्ट पुगेँ। पहिला पुगेँ झनै 21 साल अगाडि नौरानमा पुगेको थियो नानीको, नौरानमा पुगेको थियो नानीको। कति खुसी वातावरण, कति खुसी वातावरण। नानी जन्मियो, भगवान्ले दिएको नानी, छोरा जन्मियो, कति खुसी। त्यो दाजुलाई मैले बिचमा भेट्यो। त्यो दाजुको कुरा त मलाई गाडीको नम्बर समेत याद आउँछ, उहाँले मलाई गाडी सिकाएको। त्यो दाजु भाउजूको घरमा आज जाँदाले अन्धकार छ। उहाँको छोरा ड्रग्समा एकदमै एडिक्सनमा छ। 21 वर्षको छोरा जो आमा बाबाको सहारा लाठी बनिन्छ होला भने आज उहाँलाई कहाँ कहाँ लाँदैछ, कहाँ कहाँ लाँदैछ। कोही बेला त मलाई खुद फोन गर्छ, उठाइँदैनौ, लगिँदैनौ भन्छ। यति साह्रो दुःख छ हाम्रो। हेर्नुहोस्, तातेन्जनमा एकजना पूजनीय हुनुहुन्छ पुजारी, अहिले सिए भएको छ, सिए भएको छ। उहाँ बाबालाई अहिले ट्रिटमेन्ट गर्दैछ, सरकारले पनि गर्दैछ, हामी पनि सहयोग गर्दैछौँ, समाजले पनि सहयोग गर्दैछ। तर उहाँलाई चिन्ता छ उहाँको छोरालाई, तर छोरा ड्रग्समा लिप्त एकदम विलिन छ। सिए भएको बाउलाई छोरा आएर हिर्काउँछ, रेडिएसन गरेर फर्क्यो। तर सोद्धाखेरि अहिले कस्तो छ भन्दा बोल्नुहुन्न। त्यतिभित्र हाम्रो समाजमा त्यतिभित्र हाम्रो बिगारिसक्यो ड्रग्सले। र यो ड्रग बेच्नेहरूलाई हामीलाई खबर छ, कतिवटा ग्यारेजमा छ, कतिवटा दोकानमा बेच्दैछ। दोकानको लाइसेन्स क्यान्सल गर्छु है, म क्यान्सल गर्छु, कहिले नहुने बनाउँछु है त्यो। मान्दैन है हामी, मान्दैन है। अब बेच्नु चाहिँ भएन है। हाम्रो सेवन गर्नेहरूले अब ट्रिटमेन्टमा जाउँ। अब हामी तपाईँहरूलाई एकदमै बरु एकदमै ट्रिटमेन्ट गर्ने तपाईँहरूको हामीलाई जरुरत छ। हाम्रो युवाहरू अगाडि आउनुहोस्। एकपल्ट गल्ती हुन्छ जिन्दगीमा। हामी सबै आमा बाबु, हामी सबै तपाईँलाई सेकेन्ड चान्स इन लाइफ दिनुपर्छ। तपाईँहरू आउनुहोस्। एक दुई हप्ता साह्रो पर्छ, एक दुई हप्ता साह्रो पर्छ, तर इम्पोसिबल छैन। यो छोड्नु इम्पोसिबल छैन, पोसिबल छ। हाम्रो केसी सर हुनुहुन्छ, उहाँहरू हेर्नुहोस्, पोसिबल छ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले यो जुन चाहिँ हामीले पहल सुरु गरेका छौँ, यो बहुतै सालदेखि हेर्दै हेर्दै आएर मैले फुटबल क्लब चलाएँ, तर क्याप्टेनै रिहाबमा पुग्यो। यति साह्रो दुःख लाग्यो, मेरो अन्डर 14 को क्याप्टेन केसी सरको रिहाबमा थियो। सोच्नुहोस् त, कहाँ चाहिँ गल्ती भयो होला, कहाँ चाहिँ गल्ती भयो होला। फुटबलमा बिहानै हामी कुदाउँथ्यौँ गार्ड्स ग्राउन्डमा, तर मेरो क्याप्टेन कता गयो सोद्धाले भरे क्याप्टेन त उहाँले फेरि एउटा एडिक्सन उयो गर्नु लागि ट्रिटमेन्ट गर्नु उहाँले कुदाउनु हुँदै थियो, भरे मेरो क्याप्टेन त्यहाँ देखेँ म त। अब सोच्नुहोस् त कति गहिरो कोसिस। उहाँलाई धन्यवाद छ कि आजको दिनमा उहाँ ट्रिटमेन्ट भएर राम्रो भएको छ। उहाँलाई ठुलो ताली लगाइदियो। हेर्नुहोस्, हाम्रो सरकार सबैमा साथ दिइरहेछ। डिएडिक्सन सेन्टर छ, चोटाटारमा छ, सबै छ। हाम्रो सोसल वेलफेयर स्किम डल्लै छ। हाम्रो पुलिस विभागले पक्रेको पक्रेकै छ, वेस्ट बेङ्गाल पुलिसले पनि पक्रिरहेछ। उहाँहरूलाई पनि ठुलो ताली लगाइदिउँ वेस्ट बेङ्गाल पुलिसलाई पनि। 5 करोडको अघि यहाँनिर उहाँले भन्नुभयो जनसिना ब्राउन सुगर पक्रिनु भयो। त्यो कहाँ आउँदै थियो? त्यो सिक्किममा आउँदै थियो। हेर्नुहोस् कत्रो ठुलो ठुलो कन्साइनमेन्ट छ। आज मलाई थाहा छ त्यो ड्रग पेडलरहरूको सबै एउटा मिटिङ हुँदैछ। अब टार्गेट म होला, तर मलाई टार्गेट गरौँ है, म तयारी छु। त्यसले गर्दाले मेरो आदरणीय आमाहरूलाई, जति पनि समाजको जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, योलाई हामी सिरियसली लियौँ। हाम्रो च्यानबारीलाई ड्रग फ्री बनाऊँ। हामीले यहाँबाट हामी सुरु गरौँ, हाम्रो रङ्गिकलाई गरौँ। र मेरुङमा गाडी कुद्दैछ, दुई तिनवटा गाडी, हाम्रोमा रेकर्ड छ है, गाडी कलरदेखि लिएर सबै रेकर्ड छ है। अब मेरुङ नजानु होला है। यति साह्रो कि हाम्रो नानीहरूलाई त्यहाँ बोलाएर बोक्नु लाउँदैछ, त्यहाँ आउँदैछ गाडीमा। अब तपाईँले सुनिहाल्नुहोस् कतिको डिटेल हामीलाई थाहा छ। गाडीमा आउँदैछ, कुन कलरको भन्दिनँ, तपाईँलाई मलाई कलर पनि थाहा छ। त्यहाँबाट स्कुटी आउँदैछ, त्यहाँबाट स्कुटीको साथमा हाम्रो नानीहरूलाई दिँदैछ, हाम्रो नानीहरूले बोक्दैछ। आमा बाबुले हेर्नुहोस् है, यो हेर्नुहोस्, अहिले जुन चाहिँ एक्ट छ हाम्रो यहाँ एसएचओ साहबले राख्नुभयो, साडा भयो, यो एक्टहरू एकदम कडा भएर गएको छ। र अर्को एक्ट बिएनएस 111 मा यसमा अर्गनाइज क्राइम भनेर पनि थपेको छ।
अब यसमा सानो नानीले केही गरेर सानो नानी त छुटिहाल्छ भने कहीँनिर प्रधान छैन। यो सानो नानी पनि कोर्टमा आएपछि अर्गनाइज क्राइममा बराबर ट्रिट गर्नुहोस्। उहाँलाई दण्ड बराबर हुन्छ, 10 साल हुन्छ 10 सालै जान्छ। र हामी त कानुनलाई यति भन्छ 10 साल होइन, उहाँलाई हामीलाई जिम्मा दिउँ न हौ, हामी एकै साल उहाँ नखाने बनाइन्छ, नबेच्ने बनाइन्छ। र त्यसले गर्दाले हामी यसमा धेरै चिन्तित छौँ। हाम्रो सबैले काम गरिरहेछ र हामीले काम गर्नु जरुरी के पर्यो भन्दाखेरि यो एकदमै भित्र पसिसकेको छ। हाम्रो सरमसापट्टि हेर्नुहोस्, सरमसामा अति आदरणीय कसले बेच्नुहुँदैछ, कसको घरमा बेच्दैछ र त्यहाँनिर स्कुटरको लाइन कति हुन्छ सबै थाहा छ है, थाहा छ है। आदरणीय म आदरणीय भने रिस्पेक्ट गरेँ र आजदेखि त्यो काम नगरिदिनुहोस्। तपाईँहरूलाई हेर्नुहोस्, कुनै पनि एन्टरप्रेनर्स बनिनु छ भने हाम्रो सरकारले, सम्माननीय मुख्यमन्त्रीले सानो सानो एउटा उद्योग गर्नु छ भने उहाँले सुरु गर्नुभएको छ। 3 लाखसम्म राशिको त उहाँले निःशुल्क एउटा इन्ट्रेस्ट फ्री नै दिनुहुँदैछ। र त्यसले गर्दा हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई केही च्यालेन्जेस छ भने हामी सरकार छौँ, हामी छौँ नि, तर त्यही बेचेर चाहिँ केही पनि हुँदैन र त्यो बेचेको पैसाले तपाईँलाई काम लाग्दैन, तपाईँ एक्सिडेन्ट हुन्छ। र एउटा बिन्ती छ, म सम्माननीय मुख्यमन्त्रीलाई यहीँबाट गर्न चाहन्छु, ड्रग पेडलर्सको फ्यामिली किडनी ट्रान्सप्लान्ट होस् कि लिभर ट्रान्सप्लान्ट होस्, ल आमाहरू भन्नुहोस् है, उहाँहरूको जे पनि ट्रान्सप्लान्ट होस्, कस्तो बिमार होस्, त्यो चाहिँ हामी सरकारबाट दिन गर्नु नदिउँ है। के भन्नुहुन्छ भन्नुहोस् न। हाम्रो नानीहरूलाई चाहिँ बिमार पारेर ड्रग एडिक्ट बनाउने, उनीहरू पैसा कमाउने, त्यहाँदेखि फेरि साह्रो पारेर चाहिँ हामीलाई भन्ने, हाम्रो सरकारबाट फेरि लिभर ट्रान्सप्लान्ट गर्ने, कहाँ हुन्छ? हुँदैन नि। लिभर घोची घोची मार्नुपर्छ होइन। हाम्रो नानी कस्तो ल भन्नुहोस् त, त्यो ड्रग्स खाएर आएको नानी घरमा कस्तो हुन्छ भन्दा अशान्ति कस्तो हुन्छ भन्नुहोस् न। हाम्रो यो जुन चाहिँ जुनी छ, हामीले मनुष्य जुनी लिएको छौँ। हाम्रो मनुष्य जुनीमा हामी सबसे अवल, सबसे सर्वश्रेष्ठ भने चाहिँ हामी किन? जानवर र हामीमा के फरक छ त? हामी सर्वश्रेष्ठ भने चाहिँ हामी सोच्नु सक्छौँ नि, के चाहिँ ठिक हो के चाहिँ होइन। तर हेर्नुहोस्, यो ड्रग्सले गर्दाखेरि हाम्रो नानीहरूको सोच्ने तागतै खतम भएको छ। जब सोच्ने तागत खतम भयो भने त सक्यो हाम्रो नानीहरू। र त्यसले गर्दा मेरो आदरणीय आमाहरू, हाम्रो संस्थालाई, हाम्रो विभागलाई, सबैलाई बिन्ती छ, यसमा हामी वार्ड वाइज अब हामी अझै कडा गर्छौँ र रिपोर्ट गरिदिनुहोस्। घर पाएको छौँ, घर काटिहाल्छौँ, तर त्यसै चाहिँ दोष नलाउनुहोस् है फेरि है। बित्थामा उहाँको केही भएको छैन, घर काटिदियो भनेर है, त्यसै नभन्नु, सबैको घर बनिन्छ। अब आउँदो दिनमा सम्माननीय मुख्यमन्त्रीले सबै आदेश दिनुभएको छ घर बनाउनु, तर त्यस्तो खालके घरले चाहिँ घर पाएको छ भने घर काटिदिन्छु है, है। घर राम्रै छ भने पनि तोडिदिन्छ। तोड्नु कि नतोड्नु भन्नुहोस् है। हाम्रो नाम्चीमा एउटा तोडेको देखेको, उहाँलाई ताली लगाइदिउँ है सिक्किम पुलिस र उहाँको अर्गनाइजेसनलाई ताली लगाऊ। अब हामी मान्नु हुँदैन है। ड्रग बेच्नेहरू यति थुप्रो छ, यति थुप्रो छ कि हाम्रो नानीको खुन, हाम्रो नानीको सपना, हाम्रो आमाको सपना, हाम्रो आमाको आँसु सबै गरेर उनीहरू मजा गर्ने, त्यो त हुनै दिँदैन नि, हुनु भएन, हुनै भएन। म त्यसले गर्दा आदरणीय सबैलाई बिन्ती चढाउन चाहन्छु।